विक्रम सम्वत 2016 साल असार 16 गते साइत हेराएर मध्यरातमा पहिलो पटक संसद बैठक बसेको दिनको सम्झनामा हरेक वर्ष असार 16 गते संसद दिवस मनाइँदै आएको छ। 2015 सालमा भएको आम चुनावबाट गठन भएको संसदको पहिलो बैठक बसेको दिनको अवसरमा मनाइने यो दिवस 2048 सालपछि मनाउन थालिएको हो। तर संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले गरेको कार्यक्रममा दुई तिहाई बहुमत प्राप्त सत्तारूढ दलले संसदीय व्यवस्थालाई समयानुसार परिवर्तन गर्नुपर्ने धारणा सार्वजनिक गरेको छ। संसदीय व्यवस्थाले एकात्मक पुँजीवादलाई मात्र फाइदा भएको भन्दै यो व्यवस्थालाई क्रमशः परिवर्तन गर्नुपर्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको धारणा छ। नेकपाले संविधानले व्यवस्था गरेको कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको सट्टामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति राख्नुपर्ने धारणा सार्वजनिक गरेको हो।
एकाधिकार दलाल वर्गबाट चाहिँ तपाईँको चाहिँ यो प्रणालीमा चाहिँ मतलब रूपान्तरण गर्दै परिवर्तन गर्दै लगेर चाहिँ कसरी चाहिँ तपाईँको औद्योगिक राष्ट्र पुँजीको विकास गर्ने, कसरी कृषि अर्थतन्त्रको विकास गर्ने, जसले किसान, मजदुर, श्रमजीवी लगायतका बहुसङ्ख्यक जनता चाहिँ टोटलमा भन्नुपर्दाखेरि देशभक्त राष्ट्रवादी प्रकारका चाहिँ बहुसङ्ख्यक जनताको चाहिँ राइटलाई कसरी स्थापित गर्ने, कसरी सार्वभौम अधिकारलाई स्थापित गर्ने।
तर अहिलेको संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको काङ्ग्रेस पनि संविधान कार्यान्वयनको समयमा संविधानको व्यवस्था विपरीतको विषयमा धारणा नबनाउन नेकपालाई सचेत गराएको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाका लागि संविधानलाई चलाउन नहुने अडान समेत राखेको छ।
तपाईँहरूले एकदमै पूर्वाग्रह रहित रूपमै संसदीय व्यवस्थालाई कसरी सफल बनाउने, यसका कमी कमजोरीहरूलाई कसरी हटाउने र मुलुकको द्वन्द्वको व्यवस्थापन गरेर शान्ति प्रक्रिया जुन मुलुक अगाडि बढेको छ यो शान्ति प्रक्रियालाई पूर्णता कसरी दिलाउने, यतापट्टि हामी सबै गम्भीर बन्न जरुरी छ।
संसद दिवसमा सत्तारूढ र प्रमुख प्रतिपक्ष दल संविधान कार्यान्वयन गर्ने कि संशोधन गर्ने भन्ने छलफलमा केन्द्रित रहँदा सभामुख कृष्णबहादुर महरा भने संसदीय व्यवस्थाको उपादेयताको चर्चामा व्यस्त देखिन्थे। उनले संसदको भूमिका जनताको आवाजहरूलाई अभिव्यक्ति गराउनु भएकोले अल्पमतमा परेका विषयलाई पनि प्राथमिकतामा दिइने उल्लेख गरे।
हामी सकेसम्म अहिले उपस्थित जनप्रतिनिधिहरूले नै गर्न सकौँ, त्यो सबभन्दा उपयुक्त कुरा हो। राज्यलाई जनतातिर फर्काउने हो। हाम्रो राज्य प्रणाली टोटल जनतातिर अझै फर्किसकेका छैन। हामी यो लडाइँ 7 सालदेखि लडिरहेका छौँ, थाहा छ, तर राज्य संयन्त्र एउटा ट्रेडिसनल धारणामा छ।
पूर्व सांसदहरूको क्लबले संसद दिवस मनाए पनि सङ्घीय संसदले भने यो दिवसलाई औपचारिक रूपमा मनाउने गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।